अब मेरो जन्म त कालिम्पोङमा भएको हो है, कालिम्पोङमा भएको हो। अनि मेरो बाउ चाहिँ सानैमा प्रभुमा सुत्नुभएको कारणले गर्दाखेरिको मेरो आमाले चाहिँ नर्स ट्रेनिङ गर्नुभयो। अनि पछि चाहिँ धरानमा चाहिँ हामी आमाले त्यहाँ नोकरी पाउनुभयो, ब्रिटिस मिलिटरी हस्पिटलमा काम पाउनुभयो। अनि त्यस कारणले गर्दाखेरि 1962 सालमा त्यति बेला म 10 वर्षको थिएँ। अनि आमाले हामीहरूलाई, मेरो बहिनीहरू दुईजना, दाजु एकजना गरेर धरानमा ल्याउनु भयो। अनि म चाहिँ 1966 सालमा त्यहाँ धरानमा बस्नु थालेपछि 1966मा त्यति बेला चाहिँ बोही भर्ती गर्थ्यो ब्रिटिसमा। अनि 1966 सालमा म बोही भर्तीमा चाहिँ त्यसरी भर्ती भएर मैले 19 वर्षसम्म नोकरी गर्नु पाएँ ब्रिटिस आर्मीमा। अनि त्यसै अन्तर्गत म अहिले यहाँ युकेमा स्विन्डनमा आएर बसेको छु।
अनि कसरी पछि प्रभु येशूमा विश्वास गर्ने बाटो खुल्यो तपाईँको निम्ति?
प्रभुमा विश्वास गर्ने भन्दा कस्तो छ भने मेरो चाहिँ पहिला कालिम्पोङमा भएको कारणले गर्दाखेरिको चाहिँ मेरो बराजुहरू नै क्रिस्चियन भएको कारणले गर्दाखेरि बराजु
बाजे भन्दा पनि बराजु। ओहो, भनेपछि तपाईँको पुस्तामा आउँदाखेरि तेस्रो पुस्ता,
मेरो चौथो पुस्ता हो यो, चौथो पुस्ता हो।
चौथो पुस्तामा। ओहो,
तर पनि यो एउटा कस्तो मैले प्रभुलाई कसरी पाएँ भन्दाखेरिको यो तेस्रो अनि चौथो पुस्ता भनेर त केही पनि छैन है।
त्यो त व्यक्तिगत सम्बन्ध होइन, आफूले स्वीकार गर्नु पर्यो येशूलाई।
त्यो चाहिँ मेरो बाउहरू थियो भनेर मात्रै हो। तर पनि त्यहाँनिर एउटा चाहिँ कस्तो छ भने चाहिँ क्रिस्चियनिटीपट्टि चाहिँ मेरो बाउबाजेहरू पनि छ भनेर चाहिँ एउटा नकारात्मक त्यो दृष्टिकोण चाहिँ थिएन, सकारात्मक नै थियो मेरो है। तर पनि प्रभुलाई त अब ग्रहण त गरेको थिएन, त्यति बेला चिनेको थिएन। जब म भर्ती हुँदाखेरिको 14 वर्षको थिएँ, अनि त्यति बेलासम्म पनि मलाई चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ को हुनुहुन्छ भन्ने राम्ररी थाहा थिएन। अनि पछि म भर्ती भएर चाहिँ आएपछि चाहिँ हामीहरू चाहिँ जब पछि हाम्रो युनिट चाहिँ हङकङमा थियो, हङकङमा हुँदाखेरिको चाहिँ मेरो प्लाटुन सार्जन हुनुहुन्थ्यो एकजना वीरेन्द्र गुरुङ भन्ने। उहाँ चाहिँ पछि ज्ञानेश्वर चर्चको डिकन हुनुहुन्थ्यो। अनि उहाँ पेन्सन गएर अनि पल्टनमा हुँदाखेरिको मेरो प्लाटुन सार्जन भएको कारणले गर्दाखेरिको उहाँले चाहिँ मलाई राम्ररी बुझाए। त्यति बेला लुकेर एकदमै पर्सनली एकदमै उहाँले मलाई चाहिँ है यीशु ख्रिस्टको विषयमा चाहिँ तिमी क्रिस्चियन रहेछ, तिमी के बप्तिस्मा लियो यस्तो यस्तो भने मलाई त के पल्टनमा हुँदा त्यहाँदेखि त मलाई त केही पनि थाहा छैन बप्तिस्मा भन्ने त मैले हो त्यो।
पल्टनमै हुँदाखेरि
अनि उहाँले सुनाएपछि चाहिँ म छुट्टी जाँदाखेरिको चाहिँ म 1980 सालको 13 तारिक जुलाईमा चाहिँ म बप्तिस्मा लिएँ। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने
कहाँ भयो, कसरी भयो तपाईँको पानीको बप्तिस्मा?
पानीको बप्तिस्मा चाहिँ म धरानमा जाँदाखेरिको चाहिँ त्यति बेला चाहिँ पवित्र चर्च
त्यसो भए पल्टनमै हुँदाखेरि फेरि फर्केर तपाईँ बिदामा नेपाल जाँदाखेरि धरान कहिलेको कुरा भन्नुभयो तपाईँले?
नेपालमा बिदामा जाँदा, बिदा 1980को जुलाईको 13 तारिक हो। अब त्यति बेला चाहिँ के थियो भने चाहिँ बिहान ग्रहण गराउने, दिउँसो बप्तिस्मा लिएको थियो मलाई। किनभने चाहिँ म चाहिँ के अरे पल्टनमा हुँदाखेरिको हाम्रो प्लाटुन सार्जन वीरेन्द्र गुरुङले मलाई चाहिँ सबै सिकाएको थियो कि, अनि त्यो कारणले गर्दाखेरि पनि होला है बिहान ग्रहण गरेर अनि दिउँसो चाहिँ मैले हाम्रो वरिष्ठ पास्टर हुनुहुन्थ्यो डिआर थुलुङ, उहाँले चाहिँ मलाई बप्तिस्मा दिनुभएको हो।
जो अहिले हामीसँग भौतिक शरीरमा हुनुहुन्न होइन, डिआर थलुङ, उहाँले तपाईँलाई पानीको बप्तिस्मा दिनुभयो।
हुनुहुन्न उहाँ, हजुर, उहाँ अहिले पितासँग हुनुहुन्छ। हजुर,
त्यतिखेर तत्कालीन अवस्थामा त पञ्चायतकाल थियो नेपालमा होइन।
पञ्चायतकाल थियो।
त्यतिखेर बप्तिस्मा दिएको सरकारले थाहा भयो भने थाहा पाउन के अरे थाहा दिनु हुँदैन थियो, अथवा स्वतन्त्र रूपमा म क्रिस्चियन हुँ भनेर भन्न सक्ने अवस्था थिएन। त्यसमा पनि ब्याप्टिजम त हुलुकी लुकी गर्नुपर्ने अवस्था थियो होइन। कसरी भयो, कहाँ भयो त्यसो त्यतिखेर
हजुर, लुकै। त्यो चाहिँ त्यति बेला सर्दु खोला माथि, सर्दु खोला भन्ने थियो माथि धरानमा, साँगुरी भन्ज्याङ जाने बाटो।
धरानकै?
त्यति बेला अहिलेको जस्तो बाटो थिएन र हिँडेर जाने साँगुरी भन्ज्याङको मुनि चाहिँ सर्दु खोला थियो। अनि हो त्यो सर्दु खोलामा चाहिँ एउटा दह रहेछ। उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ एकान्त ठाउँमा निकै हिँडेपछि पहाडकै फेदमा त्यहाँनिर चाहिँ दह रहेछ।
अनि उहाँहरूले चाहिँ त्यहाँ बप्तिस्मा एकान्त ठाउँ थियो त्यहाँ दिनुभएको थियो।
बप्तिस्मा भयो।
हजुर।
त्यस पछाडि अनि के पछि तपाईँको आस्था र विश्वासलाई तपाईँले पल्टनमा फर्केर आएर कसरी आफ्नो त्यो प्र्याक्टिस गर्नुभयो?
त्यहाँदेखिको चाहिँ त्यहाँ अब त्यो भएपछि चाहिँ प्रभुमा अगाडि बढ्ने मौका पाएँ त्यति बेला है। किनभने त्यति बेला चाहिँ जुन चाहिँ अब जहाँनिर चाहिँ परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन भन्छ नि होइन, हो त्यस्तै हामीहरू एउटा मुठीभरिको विश्वासी भनौँ न गन्तीमा आउने, हाम्रो युनिटमा चाहिँ त्यस्तै 5-6 जना थियो होला। अनि हामीहरू चाहिँ हो त्यसरी चाहिँ लुकेर राति राति बास्केटबल ग्राउन्डमा बसेर है सङ्गति गर्ने, प्रार्थना गर्ने गर्थ्यौँ।
त्यतिखेर गोर्खा मेजरले थाहा भयो भने त तपाईँहरूलाई केही सजाय पनि दिइन्थ्यो होला नि होइन? त्यो सुने मैले पल्टनमा, थाहा पाएँ पछि उहाँ गोर्खा मेजरले।
हजुर हजुर। त्यो म भर्ती हुँदाखेरिको नैदेखि नै हाम्रो प्लाटुन कमान्डर थियो एकजना लेफ्टिनेन्ट क्युजी हो, उसले नै मलाई त चिन्थ्यो यो मान्छे चाहिँ क्रिस्चियन हो भनेर, क्रिस्चियनको छोरा हो भनेर है। पक्कै पक्कै प्रभुलाई ग्रहण गरेर बप्तिस्मा त लिएको थिएन त्यति बेला। भर्ती हुने बित्तिकै मलाई चिन्थ्यो र निकै गाली गर्थ्यो मलाई होइन। अनि त्यस्तो पल्टनमा अलिक गाह्रै थियो त्यति बेला। तर पनि अब कस्तो छ भने अब अरू त कोही पनि थिएन है क्रिस्चियनहरू, म भर्ती हुँदाखेरिको त थाहा थिएन, अब थिएन पनि अब। तर अब त्यहाँनिर अगाडि बोलाएर प्रेसअप गर्नु लगाउने होइन, हो त्यस्तो त हुन्थ्यो। तर पनि प्रभुको अनुग्रह होला, त्यो केही जस्तो पनि लाग्दैन थियो क्या, अब हो त्यस्तो थियो भनौँ न।
तपाईँ यो पल्टनमा रहँदाखेरि बेला बेलामा सम्भवतः बिदामा होला होइन, नेपाल जानुहुन्थ्यो। बेतसालम पुतली सडक चर्चमा तपाईँलाई म देख्थेँ, भेट्थेँ, तपाईँसँग छोटो चिनजान थियो, त्यहीँ कुराकानी भलाकुसारी भएको थियो। अनि पछि तपाईँ अहिले पछिल्लो समय यहाँ के अरे पास्टरी सेवामा पनि हुनुहुन्छ, बेलायतमै स्विडेनमा भएको महिमा नेपाली महिमा चर्चको पास्टर पनि हुनुहुन्छ।
हजुर।
पछि अब पास्टरी सेवा गर्नुपर्छ होइन, रिटायर पछाडि प्रभुकै सेवा गर्नुपर्छ भन्ने के कुराले प्रेरणा दियो र अहिले बेलायत जस्तो एउटा यो सहरमा तपाईँ चाहिँ पास्टर महिमा चर्चको पास्टर हुनुभयो,
अहिले त्यो चाहिँ कहाँबाट सुरु भयो भने चाहिँ जब म ब्रिटिस आर्मीदेखिको चाहिँ पेन्सन गएँ 1985मा पेन्सन गएँ म। त्यहाँदेखिको फेरि ब्रुनाईमा म ब्रुनाईको सुल्तानको 10 वर्ष नोकरी गरेँ। अनि 1996मा म चाहिँ त्यहाँबाट पनि काम सकेर भनौँ न होइन, ड्युटी सकेर म नेपालमा गएँ। अनि 1996देखिको चाहिँ म बेत्सालङ पुतली सडकमा नै म त्यहीँ थिएँ। अनि मलाई त्यहाँ 1997को आखिरी 98को सुरुमा जस्तो लाग्छ मलाई, त्यति बेला चाहिँ पुतली सडकले मलाई डिकनमा अभिषेक गर्नुभयो र त्यहाँको एउटा बिमारीहरूको रोगीहरूको बिचमा हेर्ने मौका दिनुभयो। अनि त्यति बेलादेखिको त्यहाँदेखिको चाहिँ मेरो चाहिँ मिनिस्ट्री भनौँ न, अब त्यहाँदेखि त सुरु भयो 1996देखिको। त्यहाँदेखिको चाहिँ मैले त्यही क्रममा चाहिँ फुल टाइम भनौँ, अब म पेन्सन गइसकेपछि होइन, फुल टाइम जस्तो नै मैले भलन्टियरली गर्नु सुरु गरेँ। त्यहाँदेखिको म 2016सम्म म नेपालमै सेवाकाई गर्नु पाएँ। अनि म यहाँ 2016मा चाहिँ युकेमा आएर म चाहिँ एउटा कुनै मण्डलीमा सघाउने भन्ने तरिकाले आएको हो। तर अब त्यहाँनिर चाहिँ अब त्यो विभिन्न विषयले अब यहाँनिरको सिचुएसनको उसमा चाहिँ एउटा मण्डली सुरु गर्नुपर्ने भयो। गर्दाखेरि हामीले मण्डली सुरु गरेको त 2020को मार्चको 15 तारिकदेखिको हो। त्यहाँदेखिको चाहिँ म चाहिँ एउटा पास्टरीय सेवाकाईको रूपमा छु।
पास्टरको रूपमा हुनुहुन्छ। कतिजना सदस्यहरू हुनुहुन्छ, कुन कुन पृष्ठभूमिबाट यहाँ बेलायतमा तपाईँको चर्चमा परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ महिमा चर्चमा, त्यहाँ सदस्यहरू आउँछन् छन्?
अहिले यहाँनिर विभिन्न डिनोमिनेसन्सकाहरू छ है। गर्दै कोही पूर्वका कोही पश्चिमका विभिन्नहरू छ। गर्दाखेरिको त्यो उनीहरूको माझमा एउटा सेवाकाई भनौँ न, गर्दाखेरिको चाहिँ हो यो एउटा रोचक सेवाकाई छ यहाँनिर। भन्नाले च्यालेन्जिङ पनि छ यहाँ, किनभने यहाँनिर धेरै सुसम्पन्न मानिसहरू नै छ, कुनै कुराहरूको दरकार यहाँनिर अभावहरू छैन भनौँ होइन। गर्दाखेरिको त सबै त्यो भएको कारणले गरिब कोही पनि छैन भनौँ न। त्यो कारणले गर्दाखेरिको यहाँनिर धेरै यस्तो भनौँ न पास्टरीय सेवाका देखरेखमा पनि अनि यसो शिक्षामा पनि एउटा च्यालेन्जिङ रहेछ। नेपालको जस्तो नेपालमा अर्कै खाले च्यालेन्ज छ है, तर यहाँ अर्कै खाले छ। एउटा डिफ्रेन्ट इन्भाइरोमेन्टमा मिनिस्ट्री भेटाएँ मैले एउटा यहाँ।
तपाईँले लामो समय ब्रिटिस गोर्खा सैनिकमा सेवा पुर्याउनु भयो होइन?
हजुर
पछिल्लो समय के अरे परमेश्वरको सिपाही भएर चर्चमा सेवा पनि पुर्याउँदै हुनुहुन्छ।
हजुर।
ब्रिटिस गोर्खा सैनिकमा जुन खालको सिपाही भनेर एउटा तालिम पाउनुभयो यहाँले, एउटा कमान्डिङमा रहनुभयो, अनुशासनमा रहनुभयो, नीति नियममा रहनुभयो होइन, होलाई हो होइनलाई होइन, होइन, त्यही एउटा कमान्डिङमा हिँड्नुपर्ने हुन्थ्यो। त्यो तपाईँले ब्रिटिस गोर्खा सैनिकमा सिक्नु भएको जति पनि कुरा छन् नि, त्यो पछि चर्चको पास्टर भएर सेवा गर्दाखेरि कति सजिलो भयो तपाईँलाई अथवा कति गाह्रो भयो
मलाई यो म आर्मीमा भएको, आर्मी ट्रेनिङ गरेको कारणले गर्दाखेरिको 19 वर्ष आर्मीमा बसेको कारणले गर्दाखेरिको मलाई यो मिनिस्ट्रीमा आउनुलाई धेरै सजिलो भयो। किनभने यहाँ बाइबलमा पनि हामीहरू चाहिँ पहिलो तिमोथी 2 अध्यायको 2 तिमोथी 2 को 3 पद 4 पद होला के पहिलो तिमोथी हो है। गर्दाखेरिको त हो त्यहाँनिर चाहिँ अब के छ भने चाहिँ एउटा चाहिँ हामीहरूलाई चाहिँ ख्रिस्टको सिपाहीसँगको तुलना गरेको छ है। गर्दाखेरिको ख्रिस्टको सिपाही चाहिँ कस्तो हुन्छ भने चाहिँ आफ्नो मालिकलाई चाहिँ उसको इच्छा रिझाउने हुनुपर्छ होइन भन्ने कुराहरू छ।
रिझाउने?
गर्दाखेरिको अघि मैले कुरा गर्दै थिएँ त्यहाँनिर है, ख्रिस्टको सिपाही भएको चाहिँ कस्तो भने चाहिँ एउटा बाइबलले एउटा यो जति पनि यो ब्रिटिस आर्मीमा ट्रेनिङहरू गराउँछ नि है यो, अनि यो ट्रेनिङ गर्ने स्ट्राटेजीहरू, ट्याक्टिक्सहरू यो चाहिँ सबै बाइबलबाट निकालेको रहेछ क्या। बाइबलबाट निकालेको कारणले गर्दाखेरिको हामीहरू चाहिँ यो हाम्रो आत्मिक लडाइँमा हाम्रो यो आत्मिक लडाइँको शस्त्रहरू त संसारिक होइन भनेर भनेको छ नि यहाँ होइन। अनि त्यो चाहिँ हामीहरूले हेर्दाखेरि चाहिँ आत्मिक लडाइँमा चाहिँ आत्मिक हात हतियारहरूको चलाउनु पर्ने, त्यसले सुसज्जित हुनुपर्ने कुराहरू रहेछ। गर्दाखेरि एउटा चाहिँ कस्तो भने हामीहरूलाई पल्टनमा हुँदाखेरिको चाहिँ एउटा चाहिँ हामीहरू चाहिँ दुश्मनको एरियामा जाँदाखेरिको चाहिँ हामीहरू चाहिँ यो क्लियरेन्स पेट्रोल भन्छ आर्मीमा। यो चाहिँ क्लियरेन्स पेट्रोल भनेको चाहिँ आफ्नो इलाकालाई सुरक्षित तुल्याउने भनेको।
त्यो भनेको के?
अनि यहाँनिर त उसमा त बाइबलमा पनि हामीहरूलाई त आत्मिक रीतिले त आफ्नो एरिया त होइन, आफ्नो ऊ चाहिँ जीवन भनौँ न, यो क्रिस्चियन जीवनको यात्रामा त हामीहरू त सबै कुराहरू चाहिँ क्लियरेन्स पेट्रोल गर्नुपर्ने रहेछ है। अनि त्यो क्लियरेन्स पेट्रोल गर्दाखेरिको हामीहरूलाई चाहिँ वहाँनिर एउटा सेक्सन ब्याटल ड्रिलमा चाहिँ के सिकाउँछ भने चाहिँ सेक्सन ब्याटल ड्रिलमा जब हामी क्लियरेन्स पेट्रोलमा जाँदाखेरिको चाहिँ दुश्मनसँगको चाहिँ कन्ट्याक्ट हुन्छ, हाम्रो इन्काउन्टर हुन्छ, जम्का भेट हुन्छ। त्यति बेला चाहिँ हामीहरू चाहिँ गर्ने चाहिँ के भन्दाखेरिको चाहिँ विनिङ the fire fight भन्छ है। विनिङ the fire fight भन्छ। त्यो भनेको चाहिँ के हो भने चाहिँ आफूले चाहिँ झट्टै पोजिसन लिएर चाहिँ फायर गर्नुपर्ने हुन्छ, एकदमै रिपिट फायर गर्नुपर्ने हुन्छ, ताकि त्यो दुश्मनको चाहिँ नजर डाउन होस्। त्यो चाहिँ हो त्यो त्यहाँदेखि त्यसलाई सरप्राइज बनाउने भन्छ कि। अनि आर्मीमा यो उसमा पनि त्यही रहेछ, हाम्रो स्तुति प्रशंसा र प्रार्थनाद्वारा त हाम्रो दुश्मन त दियाबलस त डराउने रहेछ है। गर्दाखेरि त त्यो रहेछ, त्यो विनिङ the fire fight भनेको चाहिँ स्तुति प्रशंसा र प्रार्थना है। अनि हो त्यो गर्ने। अनि एउटा ख्रिस्टको सिपाही चाहिँ हामीहरूसँगको त उहाँको दुःख भोगमा सहभागी हो भन्ने कुराहरू लेखेको छ है।
अनि यो हामीहरू चाहिँ जुन चाहिँ त्यो डिसिप्लिनको कुराहरू आउँछ आर्मीमा, अनि हार्ड वर्कको कुराहरू आउँछ है, अनि स्थिर रहने कुराहरू आउँछ, अनि हो कमान्ड मान्ने, हुकुम मान्ने होइन, अनि हो कसरी वर्ड अफ कमान्ड कसरी चलाउने हो, त्योहरू सबै आउँछ कि
कमान्ड मान्ने होइन अथवा कमान्ड दिने, त्यो भइरहँदाखेरि चर्चमा अलि कमान्ड त्यस्तो खालको अलिक सेभियर हुँदैन, त्यो अलिक कडा हुँदैन चर्चका सदस्यहरूलाई?
होइन।
कहिलेकाहीँ त्यस्तो फिल गर्नु भएको छ तपाईँले? हुन त वचनले पनि त्यही भन्छ, होलाई हो होइनलाई होइन नै भन होइन, अथवा एउटा नीति नियम र अनुशासनमा रहनुपर्छ भन्ने छ नि त वचनको कुरा पनि, सिकाइ पनि।
त्यो हुन्छ। तर अब त्यहाँनिर यस्तो मैले अघि पनि यहाँलाई भन्दै थिएँ होइन, नेपालमा गरेको एउटा च्यालेन्ज अर्कै छ। नेपालमा चाहिँ हामी मण्डलीमा चाहिँ एउटा यस्तो कमान्ड गर्छौँ, किनभने उहाँको।